सदनमा आकस्मिक समयको माग गर्दा चाहिँ रासपाका सांसदहरू चाहिँ हैन अब रासपाले सञ्चालनमा ल्याएको क्यान्डिडेट क्लबको प्रचार गर्छन्। एकपटक यो भिडियो हेर्नुस् त।
सम्माननीय सभामुख महोदय, आज भदौ 1 आजको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्यान्डिडेट क्लब भन्ने खुलाउँदैछ र देशभरिबाट योग्य, विज्ञ, ऊर्जाशील युवाहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गरेको अबको दिनमा हुँदै गरेको स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उम्मेदवारीको छनौट र मनोनयनको लागि भनेर आफ्नो क्यान्डिडेट क्लब खुलाउँदैछ। त्यसका लागि म पार्टीलाई धन्यवाद दिन चाहन्छु। मैले यहाँ उठाउन खोजेको कुरा के छ सम्माननीय सभामुख महोदय भन्दाखेरि हामीले यो संविधानमा हेऱ्यौँ भने प्रदेश सभा र केन्द्रको सदस्यहरू
सदस्यले आकस्मिक समय माग्नु भएको थियो, त्यसकारणले मान्य सदस्यको यो विषय कहीँ पनि आकस्मिक देखिँदैन, त्यसकारणले बसौँ मान्य सदस्य।
रासपाका यी सांसद अब नजान्ने भनौँ कि हैन, अब जानी जानी बुझ पछाको भन्नु कि, अब संसदमा एउटा आकस्मिक समय लिएर चाहिँ हैन सदन चलिरहेको बेला आकस्मिक समय लिएर उनले प्रचार गर्नुपर्ने, उनले उठाउनु पर्ने कुरा यही हो त। अब उहाँलाई सभामुख डिपी अर्यालले त्यो तरिकाले बस्नुहोस्, तपाईँको यो आकस्मिक कुरा यही हो भनेर यसरी थर्काउनु पर्ने स्थिति आउँछ। अनि हेर्नु त जान्ने सांसदहरूको यो चर्तिकाला आकस्मिक समय कस्तो बेलामा लिने हो हैन, कस्तो कुरा उठाउनको लागि, कस्तो कुराको उठान गर्नको लागि आकस्मिक समयको सदुपयोग गर्ने हो, त्यतिसम्म पनि थाहा छैन त यी रासपाका शिक्षित सांसदहरूलाई। आफ्नो पार्टीको क्यान्डिडेट क्लबको प्रचार गर्नको लागि अब त्यो हेर्नु त आकस्मिक समयको प्रयोग गरिरहेका छन् रासपा सांसदहरू। अनि के भन्नु तपाईँ यिनीहरूलाई हेर्नु त, के भन्नु अब तपाईँ आफै विचार गर्नु त, आकस्मिक समयको दुरुपयोग चाहिँ यिनीहरूले कुन तरिकाले गरिरहेका छन्। अब रासपाले उनीहरूको अब हैन आफ्नो पार्टीको लागि क्यान्डिडेट क्लब सञ्चालन गरेको छ स्थानीय निर्वाचनको लागि र प्रदेश निर्वाचनको लागि, अब उम्मेदवार छनौटको लागि जुन त्यो गरेको छ, अब त्यसको चाहिँ कुरा उहाँ सदनमा आकस्मिक समय लिएर चाहिँ हैन आकस्मिक समय मागेर चाहिँ अब त्यसको प्रचार गरिरहेका छन्। अनि यस्ता छन् रासपाका जान्ने सांसदहरू। चर्तिकालाई यसरी हेर्नुपर्छ हामीले यहाँ बसेर। अब हेर्नु त हैन, अब के गर्न खोजेको क्या यिनीहरूले हैन, आकस्मिक समयमा कस्तो मुद्दा उठाउनु पर्ने, कस्तो एजेन्डा उठाउनु पर्ने यिनीहरूलाई थाहा छैन त? थाहा छ नि हैन, बकाइदा थाहा छ होला। तर अब त्यो समयमा हेर्नु त अब यो क्लबको प्रचार हुँदैन भन्ने ठानेर हो कि अब त्यहाँ त मिडियाले कभर गरिरहेका हुन्छन्, मिडियाले अब यसलाई एकदमै प्रचार गर्छन् नि त हैन, त्यति गरिसकेपछि त सदनबाटै बोलिसकेपछि त एकदमै प्रचार गर्छन् भन्ने भएर हो कि यसलाई अलिकति विवादास्पद बनाउन पाइयो सदनबाट भने प्रचार त हुन्छ, कमसेकम विज्ञापन हुन्छ भनेर हो कि के हो हैन। अब यिनीहरूको नियतमा के छ त्यो चाहिँ थाहा भएन। तर अब सदनमा आकस्मिक समयको माग गर्दै यस्तो कुरा उठाउँछन्। अनि यस्तालाई के भन्नु त?